Hello guys, welcome to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज पनि सदाको जस्तै नयाँ भिडियो अनि नयाँ दिन सुरुवात गर्दै नयाँ भिडियो लिएर आएको छु। कृपया भिडियो के कस्तो लाग्छ फुलसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ हामी घुम्न जाँदैछौँ, त्यो चाहिँ मैले भिडियोबाट देखाइदिने वाला छु। कृपया भिडियो फुलसम्म हेरेर साथ दिनुहोला है त। बिहानीका साथसाथै मैले फेरि नयाँ भिडियो लिएर आएको छु अनि हामी कहाँ जान्छौँ, को को जान्छौँ भनेर चाहिँ मैले भिडियोबाट देखाइदिनेवाला छु। कृपया भिडियो फुल हेरेर साथ दिनुहोला है त। अब हामी जानुपर्ने हुन्छ एकछिनमा।
अहिले हामी यहाँ बुटोलदेखि हिँडिसक्यौँ। अब भिडियो के कस्तो हुन्छ मैले भिडियो गरेर देखाइदिँदै गर्छु। अहिले चाहिँ हामी बुटोलबाट पाल्पातिर लागिसक्यौँ। अब हामी एकछिनमा
हामी सिद्ध बाबा मन्दिर आइपुग्यौँ। यतातिर खासै नआएको, त्यो कहाँ यो भनेर थाहा पनि भएन। थाहा नभइसकेपछि फेरि मैले दाइलाई यो मन्दिर कहाँ हो दाइ भनिदिनु न भने, अनि सिद्ध बाबाको मन्दिर हो भनिदिनु भयो। अनि खै मैले यस्तो भिडियो गराउँछु एकछिन रोक्नु न भनेर दाइले भिडियो गराउनलाई टाइम दिनुभएको छ। दाइलाई धेरै धेरै धन्यवाद भिडियो गराउन टाइम दिनुभएकोमा। सिद्ध बाबा मन्दिरबाट पनि हामी अब पाल्पा जानलाई अब पाल्पा जानुपर्ने हुन्छ। मन्दिर मात्र यहाँ बसेर हुन्न, हामी चाहिँ खास जान लागेको अर्को मन्दिर हो, त्यो पनि बाटोमा भेटिसकेपछि मन्दिरलाई दर्शन गरेर हिँड्नुपर्ने हुन्छ। दर्शन गरेर
मैले भिडियो गराउँदै आउँदै झरना देखेर यस्तो राम्रो लाग्यो अनि भिडियो गराएको कि मैले यहाँ यो भिडियोहरू गराउँदा के यस्तो मलाई त खुसी पनि लाग्यो होइन। अनि हामी गाउँ जाने बेला आउँछ नि त यो बाटो, अर्घाखाँची जाने बेला यो सुपा देउराली नआउँदै अनि सुपा देउराली कटेपछि यस्तै डाँडा पाखा अनि यो भिरहरू यस्तो आउँछ नि त, ठ्याक्कै त्यसैको याद आएको, कस्तो याद आएको कि मलाई त गाउँतिरको।
नानी
कुनै कुनै ठाउँ त यस्तो राम्रो छ नि यो बाटोहरू, वाउ कति राम्रो के बाटो नि। अनि यिनी पहाडहरू देख्दा त ठ्याक्कै होइन भन्ने पनि हाम्रो गाउँ जाने बेला अर्घाखाँची जाने बेलाको यस्तो यादहरू दिलाइदिने यस्तो बाटो रहेछ। अनि बाटो पनि एकदम राम्रो छ, मौसम पनि राम्रो छ, सबै कुराले साथ दिएको छ अहिले चाहिँ हामीलाई। तर मैले अघि बोलेर गराउन त सकेन, गीत बजिरहेको थियो अनि यताउति बाहिर साउन्डहरू आइरहेको थियो अनि त्यही भएर कपिराइट लाग्छ भनेर चाहिँ मैले यत्तिकै भिडियो मात्र गराएको थिएँ। अहिले भोइस कभर गरेको छु। अब सबै भिडियोहरू त मैले टोटल्ली देखाउन सकिनँ होला, तर जे जति छ त्यसलाई चाहिँ मैले थोरै थोरै भए पनि जोडेर राम्रो गरौँ न त भनेर चाहिँ आफ्नो तर्फबाट चाहिँ 100% दिएर भिडियो बनाएको छु। भिडियो हेरिदिनु होला अनि के कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। यो त मैले भनिरहन्छु बार बार, त्यही पनि केही छैन, गाह्रो नमान्नु होला, इग्नोर नगरिदिनु होला। यति दुःख गरेर गराइसकेको भिडियो हो, हजुरहरूले एक लाइक गर्दा हजुरको केही पनि जान्न, हेरेर भए पनि साथ दिनु होला, लाइकै दिनुपर्छ भन्ने छैन। अब जे जस्तो हुन्छ त्यो चाहिँ भनिदिनु होला है त। अनि यो ठाउँ कस्तो लाग्यो, हजुरहरू को को जानुभएको छ मन्दिरमा अनि त्यो पनि भनिदिनु होला। अनि हामी त फर्स्ट टाइम जानु लागेको, यहाँको बारेमा त्यस्तो बोल्नलाई पनि त्यति धेरै आएन, पहिलोपटक जानु लागेको। अब थाहा नभइकन पनि के बोल्नु, त्यही भएर मैले धेरै बोलिनँ त्यस्तो। अब नभएको बोल्नुभन्दा जे हो यथार्थ बोल्नु त ठिकै छ, तर बनावटी र बढाएर बोल्ने चलन छैन। हेर्नुहोस्, जे हो यथार्थ हो, तर जे छ जति छ सत्य छ ल। बाटोहरू हेर्नु सक्नुहुन्छ, कहाँ कहाँबाट र कसरी हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। भिडियो हेर्नु, बाटो चाहिँ एकदम राम्रो छ, सबै कुराले साथ दिएको छ हामीलाई। अहिले चाहिँ हामी लगभग लगभग तानसेन बजार आइसक्यौँ। तानसेन बजार यो के छ कस्तो छ भनेर चाहिँ मैले हजुरहरूलाई सानो सानो भिडियो गराएर भए पनि सबै देखाइदिने कोसिस गर्दैछु। अब भिडियोहरू सबै फुल गराउन त सकिन्न, तर पनि जे जति हुन्छ जति छ म त्यो सबै भिडियो गरेर देखाइदिन्छु, हेर्दै गर्नुहोस् है त।
चाहिँ हामी तानसेङको बजार कटेर पनि वन आउँदैछौँ। वनको भिडियो के कस्तो छ हाम्रो उसमा नि यस्तै हुन्छ है बोना।
सल्लाहको बुट्टा के सल्लाहको बुट्टा,
हाम्रो वनमा त सबै सल्लो मात्र त हुन्छ नि।
त्यसमा अरू बुट्टा छैन।
यता गाउँमा त्यही बोना गाई बाख्रा चराउन जान्छ नि, त्यस्तै हो यता। अर्का रानीपाटा है त्यस्तै हान्नु, रानीपाटा कि मसीपाटा वन त त्यस्तै हो। तर कतातिर यो सालै पाइँदैन के,
कहाँ यो चाहिँ सबै नभएको अराजकता साल मिसिएर
सालै पाइन्न है। अनि कतै ठाउँमा हेर सल्लै नपाइने नि हुँदैछ। हामी अहिले यहाँ बतासे डाँडा भन्ने ठाउँमा आइसक्यौँ। अब यहाँको भ्यूहरू के कस्तो छ मैले तपाईँलाई सबै माथि गएर देखाइदिँदैछु। यहाँ कति दामी हिमालहरू पनि देखिरहेका छन्। चाहिँ दिदी दाई भाइ बहिनी अनि ट्याक्सीवाला दाई सबै उता हुनुहुन्छ। मैले चाहिँ यहाँबाट जताकतैको यो बतासे डाँडाको भ्यूहरू भिडियो गराउँछु अनि हेर्छु भनेर चाहिँ म यहाँ एक्लै माथि आएको छु। बाँकी चाहिँ मैले सबै ब्याक क्यामेराबाट सबै वरिपरिको भ्यूहरू देखाइदिँदैछु। मुनिबाट माथि चढ्न पर्ने रहेछ यो बाटोदेखि माथि लास्टै सास पऱ्यो, से भयो। यहाँको टावरहरू हेर्न सक्नुहुन्छ। आफूले भने जस्तो साथी भएन नि, साथी भएको भए चाहिँ भिडियो गराउन प्लस फोटो खिच्न यति मजा हुन्थ्यो नि। तर के गर्नु, गाह्रो छ साथी, गाह्रो। आफू जस्तै मिल्ने जुल्ने साथी हुने त एकदम सही हुन्थ्यो। तर जे जस्तो भए पनि अब मैले हजुरहरूलाई यहाँको भिडियो ब्याक क्यामेराबाट सबै देखाइदिनेवाला छु। कृपया धैर्य गर्नुहोस्। बतासे डाँडाको वरिपरिको भ्यू हेर्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँ कति हिमालहरू देखेको छ। कस्तो चिसो पनि भएको छ। झन् तातो लुगाहरू लगाएर आइएछ, यदि नलगाएको भए चाहिँ गाह्रै हुने रहेछ। यस्तो हेर्न चाहिँ राम्रो रहेछ जताकतै। यो बजार के अरे हामी जुन पाल्पा जान आएको बाटोहरू त एकदम राम्रो छ, त्यस्तो नराम्रो छैन, सबै क्लियर छक्क छ। तर यहाँ के भएन, आफूले भने जस्तो साथी नभएर अलिकति गाह्रो भयो भिडियोहरू गराउन, फोटोहरू खिच्नलाई। अब चाहिँ बाँकी अब उता गएर देखाइदिन्छु मैले हजुरहरूलाई। बारेमा मलाई त्यति धेरै त थाहा भएन जति हजुरहरूलाई थाहा होला। यहाँ त म फर्स्ट टाइम आएको, त्यही भएर केही पनि बोल्न आएन। बोल्न नआए पनि भिडियो गराउन आइसकेपछि हल्का नबोली नबोली भए पनि भिडियो गरिदिनु पर्यो भनेर चाहिँ मैले भिडियो गरिदिएको छु। वरिपरिको यहाँको वरिपरिको भ्यू अनि के कस्तो छ भनेर भिडियोबाट देखाइदिइसकेको छु। अब चाहिँ म उता गाडी जहाँ छ त्यहीँ जान्छु। अब चाहिँ हामी उता जानुपर्ने हुन्छ। दिदीहरूले अनि दाईहरूले मलाई कुरिसक्नु भएको छ। फेरि ढिलो गऱ्यो भने अलि उता अर्को ठाउँ जहाँ जान आएको त्यो ठाउँमा हामी चाहिँ पुग्न सक्दैनौँ। त्यसको लागि चाहिँ अब म जानुपर्ने हुन्छ। हाम्रो गाडी पनि मैले देखाइदिन्छु ल हामी केमा आएको भनेर। हाम्रो गाडी हो, त्यही हो हामी आएको। अनि मेरो साथीभाइ दिदीबहिनी भाइ जे भने पनि यता चाहिँ यहाँ न, तर यस्तो उल्टो भएछ। ग्रुप चाहिँ यति हो। ल हाई गरिदिनु।
नानी आइ भनिदेऊ।
हाई सन्चो छु नानी, कहाँ जान लाग्छु घुम्न?
मन्दिर भन न, मन्दिर जान लाग्यो भन।
ल दिदीले भन्नुहुन्छ कहाँ जान लाउन ह,
म भैरवस्थान मन्दिरको दर्शन गर्न
ल बाँकीमा निनु ल। आजको हाम्रो के अरे सवारी चालक चाहिँ यहाँ हुनुहुन्छ। हाई गरिदिनु दाइ।
हेलो, हामी भैरवस्थान मन्दिर जाँदैछौँ।
हेलो,
उहाँहरूलाई राम्रो दर्शन गराएर लिएर आउनु पर्छ।
त्यहाँको बारेमा भनिदिनु नयाँ नौलो केही।
त्यहाँबाट हिमाल देखिन्छ, सिन राम्रो छ।
ए
हिँड्ने जाने भनेको यो खाडो बाटो हो।
हामी मन्दिर नजिक आइपुग्यौँ, अब जाँदैछौँ।
हजुर, यो बाटोबाट
यहाँ
चाहिँ हामी हिँड्दै जाने भनेको नानी हुनाले चाहिँ अलिक गाह्रो हुने भयो, त्यही भएर यसैबाटै जाँदैछौँ। त त्यति टाढो त जस्तो देखिन्न है, त्यति माथि है।
हिँड्दैन।
यहाँले आधी घन्टा लाग्छ हुन्छ।
पर आउँदाखेरि हिँड्ने हामीलाई झरौँलाई नानी हेर्छु र गाउँको पनि यस्तै हो, अलि मिल्दैन।
एउटी हो को एउटी हो को मिलाएर कुरा बुझ्ने हो नि।
अब लागेको बानी अब जति सुधार्छु भने सुध्रेन, अब छोराछोरीले गाइड गर्छ नि।
छोरा छोरीले सुधार्ने हो कि। भैरवस्थान मन्दिरको गेट आयो। अब चाहिँ हामी यहाँ मन्दिर के अरे गेटदेखि भित्र प्रवेश गर्दैछौँ। अनि यहाँ के कस्तो छ भनेर मैले हजुरहरूलाई देखाउन मिलेसम्म सबै भिडियो बनाएर देखाउँदैछु।
बोका सोका त्यही हो।
मैले भैरवस्थान मन्दिर आइसकेँ अनि अब हामी भित्र जाँदैछौँ। यहाँ के छ कस्तो छ भनेर सबै भिडियोबाट गराएर देखाइदिनेवाला छु। पहिला त हामीले दर्शन गर्नुपर्ने हुन्छ। दर्शन गरेर भइसकेपछि सबै भिडियो गराएर पनि देखाउनेछु। कस्तो छ त नानी? हिँड हिँड हिँड, मम्मी खोइ, मम्मीसित जाऊ। नानी यता हेर त, ल त हाई गरिदिउँ त। मुखा के त नानीदेखि भएन। दाइ बोल्नु केही के भन्न चाहनुहुन्छ? दर्शन गर्ने हो, घर जाने हो के हो?
आउनु गर्ने ल्याएको
फुजी आउने भनेको फुजी आउन पाइने नि फेरि पछि।
पुजीलाई धेरै मिस गरे हम, पुजीलाई दिदीलाई धेरै मिस गरे हम।
ल भन्नुहोस्, फुजी आउने कुरा थिए, आउन पाउन होइन।
आउन धेरै इच्छा थियो, आउन पाउनु भएन।
हजुर
पहिला म राम्रै हुन पर्छ र।
हिँडै नि, पूजा सामग्री यति यिनीहरू पाउँछ भनेको। फुलहरू त यहीँको जति नै रहेछन्, राम्रो। यहाँ त खास त सस्ता अन्न थियो। हामी पूजाका सामग्री प्लस रोटी किन्न आएको छौँ। यो भैरवस्थान मन्दिरमा चाहिँ रोटी चढाउने रहेछ चलन चाहिँ। अरू जस्तै अरू मन्दिरमा हामीले फलफुल यताउति के लगाएर चढाउँछौँ भने यहाँ चाहिँ रोटी चढाउने चलन रहेछ। यहाँ चाहिँ दाइले रोटी अनि पूजा सामग्री किन्दै हुनुहुन्छ। पूजा सामग्री अनि रोटी लिएर हिँड्दै हुनुहुन्छ दाइ।
यहाँ आएर चाहिँ नौलो कुरा के थाहा भयो भने हामीले अरू मन्दिरमा जस्तै फलफुल चढाउँछौँ भने यहाँ चाहिँ रोटी चढाउने चलन रहेछ। हामीले रोटीहरू सबै किनेर पनि भ्याइसक्यौँ। अब हामी जाँदैछौँ।
अहिले रोटी अनि यो पूजाको सामग्रीहरू लिएर पनि आइसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ।
हामी चाहिँ यहाँ जुत्ता चप्पल राख्न आएको। अब जुत्ता चप्पल राखेर हामी अघि जाँदैछौँ। अहिले चाहिँ हामी मन्दिरभित्र पसिसक्यौँ। दिदी र भाइ चाहिँ यहीँ मेरो अगाडि हुनुहुन्छ अनि दाइ र अनि बहिनी चाहिँ अघि गइसक्नु भएको छ। त्यही भएर यहाँ भिडियोमा देखिनु भएको छैन। यहाँ चाहिँ घन्टी बजाउँदै दर्शन गर्दै हुनुहुन्छ आमा छोराहरू। अब मैले पनि घन्टी बजाउन त पाइनँ, तर नपाए पनि मनले माग्दै अनि दर्शन गर्दै हिँडिरहेको छु। यता हेर्न सक्नुहुन्छ यो मान्छेको भिड। अलिकति हामी छिटो आएरहेछौँ, अलिकति सजिलो भयो, नत्र भए धेरै गाह्रो हुनेवाला थियो। अब चाहिँ यहाँ नरिवलमा अनि त्रिशुल गाडेर अनि ध्वजाहरू बाँधिदिनु पर्ने हुन्छ। हामीले यति बाँधिसक्यौँ पनि। यो यस्तो आइडिया चाहिँ मलाई केही पनि थाहा थिएन, तर मलाई दाइले यस्तो यस्तो गर बहिनी भनेर मलाई सिकाउनु भयो अनि मैले बाँधिसकेँ। उता दिदीले पनि बाँधिँदै हुनुहुन्छ। अहिले चाहिँ म भगवान्लाई दर्शन गर्दै अनि ध्वजाहरू बाँधिँदैछु। अब मलाई त्यस्तो केही नयाँ त आउँदैन, त्यही पनि आफूलाई जे आउँछ जस्तो आउँछ त्यही गर्दैछु। अनि अब दर्शन गरेँ, मैले दर्शन गरिसकेँ। अब यहाँ भाइले दर्शन गर्न जाँदैछन् भित्र। यहाँ पण्डित बाजे अनि सबै हुनुहुन्छ यहाँ दिदीको परिवार। यहाँ मन्दिरको बारेमा त त्यति धेरै जानकारी छैन मलाई, जानकारी नभए पनि थोरै थोरै भए पनि भिडियोबाट भए पनि यस्तो बनाएर देखाइदिँदैछु।
हामी पूजा गरेर पनि भ्याइसक्यौँ। अब भ्याइसक्यौँ भन्दा नि
अहिले म यहाँ घन्टी बजाउन गइरहेको छु। घन्टी चाहिँ यसरी तानेर बजाउनु पर्ने रहेछ, बजाएर पनि म फर्किसकेँ यहाँ। अनि दिदीको परिवारले चाहिँ यहाँ बत्तीहरू बाल्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ। त्यसपछि मैले पनि गर्छु। अहिले चाहिँ मैले त्यससम्म के अरे जब तक मैले यहाँ भिडियो गरेर देखाइदिँदैछु हजुरहरूलाई यहाँ कसरी पूजा गर्दै हुनुहुन्छ दिदीले अनि के गरी पूजा गर्दै हुनुहुन्छ भनेर चाहिँ मैले हजुरहरूलाई देखाइदिइसकेको छु।
यहाँ पूजा हुँदैछ।
एकछिनमा मेरो पनि पाला आउँदैछ, पहिला दिदीहरूको भिडियो गरिदिन त पर्यो, अनि त्यसपछि मेरो भिडियो पनि दिदीले गरिदिनु हुनेछ भन्दै मैले दाइले के अरे नरिवल फुटालेको अनि यताउति गरेको दर्शन गरेको भिडियो गरिदिइसकेँ। अब मेरो पाला।
भयो। दर्शन गरेर अनि सबै यताउति कामहरू सकाएर माथि फोटो खिच्न अनि भिडियो बनाउन आएका छौँ। अनि यहाँबाट वरिपरिको भ्यू कस्तो छ त भनेर मैले भिडियो गराएर देखाइदिन्छु, कृपया हेरिदिनु होला। तलबाट त भिडियो गराइदिएको थिएँ, त्यही पनि यहाँ माथिबाट कस्तो आउँछ भनेर मैले यसरी देखाइदिएको छु। मन्दिर मात्र नभएर वरिपरिको सिन जताकतिको देखाइदिने वाला छु। झन् हामी किन छिटो आएछौँ, नत्र त कति धेरै भिडभाड भइसकेको थियो यहाँ। तोरीबारी अनि ऊ त्यहाँ रहेको छ होटेल। यहाँबाट चाहिँ सक्क आउने रहेछ। अब हामी घर फर्किने बेला भइसक्यो, फर्किँदैछौँ। अब हामी अर्को गेट त यहाँ पनि रहेछ। हामी यहाँ अनि गएको गेट त अर्को हुन्न, अनि गएको अर्को गेट हुन्न, यो बाहिर निस्किने गेट रहेछ कि पैतल गेट।
भैरव बाबा रक्षा गर्न शुभ यात्रा सफल होस्। भैरव बाबा लग्ने घर कामना पुरा होस्। परे शरण परे दर्शन गरे भैरव बाबा रक्षा गर।
आएर अनि खानासाना खाएर सबै गरेर हामी त्यहाँबाट हिँडिसके र पनि हामी यहाँ घर आइसक्यौँ। अहिले चाहिँ अब घर आएर भिडियो एन्ड गर्न लाग्छु। अघि नै भिडियो एन्ड गर्छु भनेको चाहिँ म बिचमा बाटोमा निदैछु, एक दुईचोटि यहाँ आएँ। अब बाँकी चाहिँ अर्को भिडियोमा भेटिन्छ। Bye bye.